जब तिमीले हिँडेको बाटो उकालो हुनेछ, जब तिमीले हिँडेको बाटो उकालो हुनेछ, तब याद आउने मेरै अङ्गालो हुनेछ। जब तिमीले हिँडेको बाटो उकालो हुनेछ। मेरो नाम तिम्रो मुटुबाट झिक्दिने हो भने, मेरो नाम तिम्रो मुटुबाट झिक्दिने हो भने तिमीलाई आफ्नै धड्कन भुइँचालो हुनेछ। जब तिमीले हिँडेको बाटो उकालो हुनेछ। होइन र?
मिठो मिठो एकदमै।
केही गजलहरू उग्र छन्, एकदम उग्र छन्, इग्नोर गर्नु होला उग्र शब्दहरूलाई। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ, मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। आमा सधैँ मुस्कुराउँछिन्, त्यहाँ ठुलो लडाइँ देखिन्छ। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। दुःखको बिउ रोपेको दिन धेरै शुभकामना पाउँछौ, दुःखको बिउ रोपेको दिन धेरै शुभकामना पाउँछौ। बिहेको दिन हेर सबैभन्दा धेरै बधाई देखिन्छ। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। आमा सधैँ मुस्कुराउँछिन्, त्यहाँ ठुलो लडाइँ देखिन्छ। अब यहाँ गजल युटर्न भएको छ ट्याक्कै, अब बा आमा कोही आउँदैन अब यहाँ। यो आँखाले तिमीलाई त्यसै हेर्या होइन प्रिया, यो आँखाले तिमीलाई त्यसै हेर्या होइन प्रिया, तिम्रो वैस त्यो लुगामा अटाई नअटाई देखिन्छ। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। आमा सधैँ मुस्कुराउँछिन्, त्यहाँ ठुलो लडाइँ देखिन्छ। बस एकै पटक, बस एकै पटक पानी पिलाउन देऊ मलाई। अघि मैले मागेकै थिएँ पानी। बस एकै पटक पानी पिलाउन देऊ मलाई, बाजी राख्छु जब जब तिर्खा लाग्छ मलाई देखिन्छ। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। अर्को, भयो प्रिया, भयो प्रिया यो झरीमा तिमी बाहिर नडुल, भयो प्रिया यो झरीमा तिमी बाहिर नडुल, तिमी रुच्दा तिम्रो हिमाल पहाड तराई देखिन्छ। मेरो बाको हत्केलामा जिन्दगीको भोगाई देखिन्छ। आमा सधैँ मुस्कुराउँछिन्, त्यहाँ ठुलो लडाइँ देखिन्छ। उसले पसलमा सबै कुरो राखेको छ, उसले पसलमा भएभरको सबै कुरो राखेको छ र मुटुको दाम सबैभन्दा सस्तो राखेको छ। उसले पसलमा भएभरको सबै कुरो राखेको छ। बोक्न पनि यसले सिङ्गो पहाडै बोक्न सक्छ, बोक्न पनि यसले सिङ्गो पहाडै बोक्न सक्छ। राख्न त भगवान्ले शरीरमा मुटु सानो राखेको छ, उसले पसलमा भएभरको सबै कुरो राखेको छ। पानी देखेर आँखामा कसैको, पानी देखेर आँखामा कसैको कमजोर नठान्नुहोस्, पानी देखेर आँखामा कसैको कमजोर नठान्नुहोस्। निभाउन छ उसलाई हृदयमा जो आगो राखेको छ, उसले पसलमा भएभरको सबै कुरो राखेको छ। एकदम उग्र शब्द आउला, कान बन्द गर्नु अलिअलि। यी भक्तहरू मलद्वारलाई हरिद्वार देख्दैछन्, यी भक्तहरू मलद्वारलाई हरिद्वार देख्दैछन्। राजनीतिले मान्छेलाई साला यस्तो अन्धो राखेको छ, उसले पसलमा सबै कुरो राखेको छ र मुटुको दाम सबैभन्दा सस्तो राखेको छ। मसँग भएको तिम्रो अन्तिम तस्बिर पनि नलग प्रिया, मसँग भएको तिम्रो अन्तिम तस्बिर पनि नलग प्रिया, यही तस्बिर त छ जसले मलाई जिउँदो राखेको छ। उसले पसलमा भएभरको सबै कुरो राखेको छ र मुटुको दाम सबैभन्दा सस्तो राखेको छ। उसले पसलमा भएभरको सबै कुरो राखेको छ। यो चाहिँ पुरै माया, यहाँ केही आउँदैन अरू है। मायामा जितेन्द्रजी, मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। कसैले एउटा जित्छ अर्कोले हार हुन्छ, हुने कुरा हुँदैन यहाँ। मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। जब एक्लै जित्छ माया हुन त्यहाँ अत्याचार हुन्छ। मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। त मलाई कति माया गर्छस्, त मलाई कति माया गर्छस् देखा भनिदिन्छौ मलाई, त मलाई कति माया गर्छस् देखा भनिदिन्छौ मलाई। म देखाउँ कसरी, म देखाउँ कसरी, न त्यसको रूप हुन्छ न आकार हुन्छ। मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। म यो गरौँ भन्छु, म यो गरौँ भन्छु, तिमी पहिले यो देऊ न त भन्छौ। म यो गरौँ भन्छु, तिमी पहिले यो देऊ न त भन्छौ। यस्तो कुरा गर्छौ लाग्छ तिम्रो प्रेममा नि व्यापार हुन्छ। मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। हिजो सीता भन्दै धड्क्यो, आज गीता भन्दै धड्कदैछ। कति ढाँट्छन् है श्रीमानहरूले, तिमी नै मेरो पन्थी हुँ भनिदिने बेला लाग्छ। हिजो सीता भन्दै धड्क्यो, आज गीता भन्दै धड्कदैछ। धड्कन उस्तै छ, धड्कन उस्तै छ, तर नाम परिवर्तन बारम्बार हुन्छ। मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। यो चाहिँ विशेष गरेर मायालुहरू एक ठाउँमा छुट्टिएर बसेको दिन निरज जोशी केही समय अगाडि।
मैले बल्ल बुझेँ,
एउटै लाइनमा छु हो।
मैले बल्ल बुझेँ तिमी मेरो बिचको दूरी देखेपछि। यो दूरी भनेको भौगोलिक दूरी हो, मुटु बिचको दूरी होइन, त्यसरी बुझ्नु होला। मैले बल्ल बुझेँ तिमी मेरो बिचको दूरी देखेपछि नदीलाई सागर भेट्न किन सधैँ हतार हुन्छ, मायामा कि दुवैको जित हुन्छ कि दुवैको हार हुन्छ। ऊ बसेको छ एउटा सानो पान पसलमाथि, ऊ बसेको छ एउटा सानो पान पसलमाथि र भन्दैछ मेरो जुन देखिन्छ त्यो महलमाथि। ऊ बसेको छ एउटा सानो पान पसलमाथि र भन्दैछ मेरो जुन देखिन्छ त्यो महलमाथि। यो दुःखले पनि साला, यो दुःखले पनि साला यसरी थिचिरहेछ, यो दुःखले पनि साला यसरी थिचिरहेछ, लाग्छ मलाई राखेको छ कुनै ओखलमाथि, ऊ बसेको छ कुनै पान पसलमाथि। मानिस हो, मानिस हो जाऊ भक्काउ, मानिस हो जाऊ भक्काउ पिजडा र काँडे तारहरू, मानिस हो जाऊ भक्काउ पिजडा र काँडे तारहरू, जनावरलाई विश्वास छ अझै पनि त्यही जङ्गलमाथि। ऊ बसेको छ एउटा सानो पान पसलमाथि। जहिले कालो र धुम्म अनुहार लिएर बसेपछि, जहिले कालो र धुम्म अनुहार देखेपछि, जहिले कालो र धुम्म अनुहार देखेपछि आकाश मुद्दा लाउँछु भन्दैछ बादलमाथि। ऊ बसेको छ एउटा पान पसलमाथि र भन्दैछ मेरो जुन देखिन्छ त्यो महलमाथि। अन्तिम शेर भेदव जोशी। अदालतमा बसेर उसले झुट बोल्छ भने, अदालतमा बसेर उसले झुट बोल्छ भने लगेर राखिदिनुहोस् उसको हात कुनै बोतलमाथि। ऊ बसेको छ एउटा पान पसलमाथि र भन्दैछ मेरो जुन देखिन्छ त्यो महलमाथि। अदालतमा बसेर उसले झुट बोल्छ भने, अदालतमा बसेर उसले झुट बोल्छ भने लगेर राखिदिनुहोस् उसको हात कुनै बोतलमाथि। ऊ बसेको छ एउटा सानो पान पसलमाथि र भन्दैछ मेरो जुन देखिन्छ त्यो महलमाथि। आजको अन्तिम गजल बसेको छ। आगो निभाएको देखेर, आगो निभाएको देखेर पागल खुब हाँसेको थियो, आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। सडकमा आएको आगो सायद घरमै लागेको थियो। आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। उसको घरमा सुन्नुहोस् हिजो राति चोरी भएछ, उसको घरमा सुन्नुहोस् हिजो राति चोरी भएछ, जसले घरभरि झलमल बत्ती बालेको थियो। आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। तथास्तु भन्दै भगवान्ले उसको जीवन हरेर लगेछ, तथास्तु भन्दै उसको जीवन, तथास्तु भन्दै भगवान्ले उसको जीवन हरेर लगेछ। उसले केवल दुःख हर्दै बस यति मागेको थियो, आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। सलाम ठोकेरै बितायो, सलाम ठोकेरै बितायो आफ्नो पुरै जीवन उसले, सलाम ठोकेरै बितायो आफ्नो पुरै जीवन उसले, जसलाई ऊ आफैले हतकडी बाँधेको थियो। आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। त्यसको बर्बादीको दिन पनि म खुब नाच्नेछु। सुन, त्यसको बर्बादीको दिन पनि म खुब नाच्नेछु। त्यो साला मेरो बिहेमा खुब नाचेको थियो। त्यसको बर्बादीको दिन पनि म खुब नाच्नेछु, त्यसको बर्बादीको दिन पनि म खुब नाच्नेछु। त्यो साला मेरो बिहेमा खुब नाचेको थियो। बुहारी खोज्दैछ अब उसले, बुहारी खोज्दैछ अब उसले आफ्नो छोरोको लागि, बुहारी खोज्दैछ अब उसले आफ्नो छोरोको लागि, जसले पेटमै हुँदा आफ्नो छोरी मारेको थियो। आगो निभाएको देखेर पागल खुब हाँसेको थियो। सडकमा लागेको आगो लाग्यो, घरमै लागेको। धन्यवाद।